खाडीको 45 डिग्री तापक्रममा काम गरेर जब डेरा फर्किएर ओछ्यानमा पल्टिँदै म सोच्छु, हिमालको फेदतिर कठ्याङ्ग्रिने कुहिरोभित्र लामो थोत्रो बक्खु लगाई कम्मरमा सिरुपाते खुकुरी भिरेर चौरी र भेडाको हुलसँगै रमाइरहेको गोठाले केटोले आहै स्या स्या भनेको आवाज अर्को हिमालसँग ठोकिएर सुनिने प्रतिध्वनि आहा कति गजबको हुन्छ। आहा मेरो नेपालको। सिलिङ फ्यानले तातो हावा फालिरहेको छ, तन गर्मीले उकुस मुकुस बनाइरहेको छ। र पनि म सोच्छु, जब पहराबाट सुलुलु निस्केर भिर लहरालाई नचाउँदै छङ छङ झरेको खोलीले नदी भेट्न दौडिन्छ, त्यही खोलीमा टिउरो र भुराहरू पौडिन्छ। अनि इन्द्रको धनुष एक डाँडाबाट अर्को डाँडासम्म सात रङले रङ्गीन हुँदा हरिया पहाडको थुम्कामाथि चरिरहेको मालिगाई आफ्नो बछेडोलाई सम्झी ड्वाँ गर्दा ओहो कति आनन्दको अनुभूति हुन्छ। निन्द्रा मलाई पटक्कै लाग्दैन। फेरि म कोल्टे फर्किन्छु र सुनका बाला झैँ धान झुल्ने, बनैभरि रङ्गिन फुल फुल्ने ती तराई सम्झिन्छु, ती फाँट सम्झिन्छु। आँखाले नढाक्ने ती घाँसे मैदानमा जङ्गली जनावरको मङ्गल हेर्दा लाग्छ स्वर्ग त यतै छुटेछ मेरो नेपालमा। तर काम गर्ने कालु अनि मकै खाने भालु भने जस्तै अन्न उब्जाउने धान चुट्ने किसान भोकै, तर तिन्न तेह्रका गफ चुट्नेले देश हाँकिरहेका छन् र भ्रष्टाचार गरेर मेरो नेपाल आमाको अङ्ग अङ्ग लुछिरहेका छन्, लाजै नमानी। अनि हामी दुखी जनता सधैँ दुःखमा, हाम्रा रगत खाएर भ्रष्टहरू चाहिँ सधैँ सुखमा। त्यसैले सुन फल्ने भूमि र आमाको नाकको फुली धितो राखेर म जस्ता लाखौँ युवाहरू खाडीमा आफ्नो भविष्य बालुवासँग साटिरहेका छन्। यो कहिलेसम्म सरकार, कहिलेसम्म, कहिलेसम्म युवा खाडीमा बेच्ने घृणित काम गर्नुहुन्छ नेताज्यू? तर उहाँ हाम्रो कुरा सुन्नुहुन्न। सरकारी ढुकुटीमा खुट्टा राखेर मौन बसिरहनुहुन्छ, दुवै कानमा तेल हालेर वर्षौँ वर्षौँसम्म।